स्वागत छ यहाँहरूलाई। आजको भिडियोमा भने मैले नेपालको भूगोलदेखि जलस्रोत र नेपालका नदीहरूको विषयमा भिडियो बनाएर ल्याएको छु। आजको भिडियोमा भने हामी जलस्रोत सम्बन्धी विभिन्न कुराहरू, विभिन्न तथ्यहरू, त्यसपछि पहिलो स्तरका नदी, दोस्रो स्तरका नदी र तेस्रो स्तरका नदीहरूको विषयमा ट्रिक्सबाटै सम्झिनेछौँ र गण्डकी, कोशी र कर्णाली नदीको सम्पूर्ण डिटेल अर्थात् लम्बाइ, भारतमा पुगेपछि नाम कुन ऋषिको नामबाट नामाकरण गरियो, जलविद्युत क्षमता कति छ, यसका सहायक नदीहरू है, यसका साना सहायक नदी अनि ठुला सहायक नदीहरू भनेर यी सम्पूर्ण कुराहरू ट्रिक्सबाटै पढ्नेछौँ है त। आशा छ पक्कै पनि यो भिडियो तपाईहरुलाई उपयोगी हुनेछ। यदि भिडियो मन पर्यो भने च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरी साथीहरूलाई जति सक्दो सेयर गर्नुहोला है त। अब भने ढिला नगरेर भिडियो सुरु गरौँ। जलस्रोतको हिसाबले ब्राजिल पछिको दोस्रो समृद्ध राष्ट्र नेपाल हो। जलस्रोतको समृद्ध राष्ट्र, एक धनी राष्ट्र चाहिँ ब्राजिल हो है त। जलस्रोतको हिसाबले पहिलो समृद्ध राष्ट्र चाहिँ ब्राजिल हो भने दोस्रो समृद्ध राष्ट्र भनेको नेपाल हो। नेपालमा साना ठुला गरी जम्मा नदी नालाहरू करिब 6000वटा रहेका छन् है। नेपालमा साना ठुला गरी जम्मा नदी नाला कति रहेका छन् भन्यो भने 6000। अब यसलाई सम्झिने कसरी त भन्दा छहरा जस्तै फैलिएका नदी नाला 6000, छहरा 6000, छहरा 6000 भनेर बुझ्ने कि छहराहरू जस्तै फैलिएका नदी नालाहरू 6000 भनेर सम्झिने है त। अब नेपालका नदीहरूको पूर्ण लम्बाइ 45,000 किलोमिटर। हेर्नुहोस् त, नेपालका नदीहरूको पूर्ण लम्बाइ चाहिँ 45,000 किलोमिटर। अब यसलाई सम्झिने कसरी त भन्दा नेपालका नदी नालाहरूको यति लम्बाइ छ कि रे, यति लम्बाइ छ कि है, नेपालका नदी नालाहरूको यति लम्बाइ छ कि जुन पैतलाले पार गर्न नै सम्भव छैन क्या। जुन पैतला भनेको चाहिँ 45, यसरी सम्झिनु होला। नेपालको नदी नालाको लम्बाइ यति छ कि जुन पैतलाले भनेको 45 पार गर्न सम्भव नै छैन। नेपाल जलस्रोत है, नेपालको जलस्रोतले ओगटेको भूभाग यो चाहिँ नेपालकोमा है, नेपालमा 3.9% हो है, यो 3.9% सरी। त्यसपछि यसलाई कसरी सम्झिने त भन्दा विश्वको दोस्रो भयो है त। विश्वमै त नेपाल ब्राजिल पछिको दोस्रो हो भने नेपालको चौथो पुग्नै आँटेको भनेको त पुग्नै आँटेको 3.9 है त। विश्वको दोस्रो हो भने नेपालको चौथो पुग्ने आँटेको 3.9, चौथो भनेको 4 नपुगेको 3.9 भएको। यसलाई यसरी सम्झिनु होला। अब विश्वको हिसाबले जाउँ। विश्वको कुल जलस्रोतको नेपालले ओगटेको भाग छ है त। विश्वको कुल जलस्रोतको नेपालले ओगटेको भाग चाहिँ 2.27%। यसलाई कसरी सम्झिने त भन्दा जलस्रोतको हिसाबले ब्राजिल पछिको दोस्रो देश भयो, त्यो भएर 2 पोइन्ट पायो है। ब्राजिल पछिको दोस्रो देश हुँदाखेरि 2 पोइन्ट पायो। त्यसपछि दोस्रो भयो है त, दोस्रो भयो भनेको 2 भयो अनि लक्की पनि, त्यसैले दोस्रोको 2 र लक्कीको 7 27, यसरी सम्झिनु होला। के त ब्राजिल पछिको दोस्रो देश भएर 2 पोइन्ट पायो, त्यसपछि दोस्रो पनि भएको 2 र लक्की पनि भएको 7, त्यो भएर 2.27% भनेर सम्झिनु होला। नेपालका नदी नालाहरूबाट जलविद्युत उत्पादन गर्न सकिने सम्भावना चाहिँ 83,000 मेगावाट रहेको छ। हामी योमा पनि झुक्किने गर्छौँ, 82,000 83,000। आजदेखि तपाईँ झुक्किनु हुने छैन। हेर्नुहोस् त, जलविद्युत बेचेर विदेशीलाई पैसा 83 है त, विदेशीलाई पैसा 83 धनी भन्ने सपना छ नेपालको। यसरी सम्झिनु, जलविद्युत बेचेर विदेशीलाई पैसा 83 धनी बन्ने सपना छ नेपालको। यसलाई यसरी सम्झिनु होला है त। विदेशीलाई पैसा 83 के गरेर, जलविद्युत बेचेर। अब आर्थिक तथा प्राविधिक दृष्टिकोणले विद्युत उत्पादन गर्न सकिने क्षमता भनेको 42,000 मेगावाट मात्रै रहेको छ है त। नेपालमा कुल क्षमता चाहिँ 83,000 रहे तापनि है, नेपालको चाहिँ आर्थिक तथा प्राविधिक दृष्टिकोणले विद्युत उत्पादन गर्न सकिने क्षमता चाहिँ 42,000 मेगावाट रहेको छ। यसलाई कसरी सम्झिने त भन्दा प्राविधिकले बोलेका के, प्राविधिकले बोलेका 42, बोलेका 42, यसरी सम्झिनु होला। प्राविधिकहरूले बोलेका 42। त्यसपछि 11 किलोमिटर भन्दा हेर्नुहोस् त, 11 किलोमिटर भन्दा लामा नदीनालाहरू कति रहेका छन् भनेर आउला। 11 किलोमिटर भन्दा लामा 1000 प्लस, कसरी त 1000 भएर नै 1100 हुने हो कि नै, 1000 1100 यसरी बुझ्नु होला। एक एक आयो भने 1000 है त, 1100, 11लाई 1100 सम्झिनु होला दिमागमा, त्यहाँभन्दा तलतिरको 1000, यसलाई यसरी सम्झिनु होला 100 कम गरेर। अनि अर्को सम्झाउँछु मैले राम्रोसँग, 160 किलोमिटरभन्दा लामा नदीनालाहरू भनेको छ। 160 भन्यो भने त 100मा छ नि त, यो 100को कुरा 100मै आयो कि, 11 आउँदा 1000 आएको थियो, अहिले 100 नै आयो नि त, 100 भन्यो नि त, 100 भन्ने बित्तिकै हामीले 100 प्लस है त, 160 किलोमिटरभन्दा लामा नदीनाला 100 प्लस नै रहेका छन्। नेपालका नदी नालाहरूको जल भण्डार क्षमता कति रहेको छ? 2,02,000 मिलियन क्युबिक है त, मिलियन मिटर क्युब भनेको छ। 2,02,000 मिलियन मिटर क्युबलाई चाहिँ कसरी सम्झिने त भन्दा नेपाल लाखौँ हजारौँ है त, नेपाल चाहिँ लाखौँ हजारौँ नदीनाला भएको ब्राजिल पछिको दोस्रो राष्ट्र हो। हेर्नुहोस् त, नेपाल लाखौँ हजारौँ नदीनाला भएको ब्राजिल पछिको दोस्रो राष्ट्र हो भनेको के हो त भन्दा यो लाख र हजारको कुरा सम्झिने, लाख र हजार छ नि त हैन, लाख र हजार छ, त्यो भएर लाखौँ हजारौँ भयो। अनि दोस्रो राष्ट्र भनेको 2, त्यो भएर दोस्रोको 2 लेख्ने, 2,02,000, 2,02,000 यसरी सम्झिनु होला। त्यसपछि रहेको छ नेपालका नदीहरू है। नेपालका नदीहरू उद्गम स्थलको आधारमा र नदी प्रणालीको आधारमा विभाजन गरिएको छ। नेपालका नदीहरूलाई उद्गम स्थलका आधारमा चाहिँ नदीलाई तीन भागमा विभाजन गरिएको छ। यो उद्गम स्थल भनेको यिनीहरूको मूल कहाँ हो, यी हिमालबाट हुन्छ कि महाभारतबाट हुन्छ कि चुरे पहाडबाट हुन्छ भनेर यी तीन भागमा नदीहरूलाई विभाजन गरिएको छ। यहाँ मैले त्यो कुरा लेखिदिएको पनि छु। हिमालयबाट उत्पत्ति हुने नदी भनेका चाहिँ पहिलो स्तरका नदीहरू हुन्, जो चाहिँ हिमालबाट सदाबहार नदीहरू हुन्, गण्डकी, कोशी, कर्णाली जस्ता नदीहरू। यो कुरा अहिले आउँछ। महाभारत पर्वतबाट उत्पत्ति हुने नदी चाहिँ दोस्रो स्तरका नदीहरू हुन् है, महाभारतबाट चाहिँ दोस्रो स्तरका नदी हुन्। चुरे पहाडबाट उत्पत्ति हुने नदी भनेका चाहिँ तेर्सो स्तरका नदीहरू हुन्। अब यी कुराहरूलाई डिटेलमा हेरौँ है त। अब पहिलो स्तरको नदीमा जाउँ। पहिलो स्तरको नदी चाहिँ अघि मैले भनेअनुसार हिमालय पर्वतबाट उत्पत्ति हुने नदी हुन् है त। हिमालय पर्वतबाट उत्पत्ति हुने नदी पहिलो स्तरका नदीहरू हुन्। यिनीहरू चाहिँ सदाबहार एवं हिमाली पूर्वगामी नदीहरू भनेर पनि चिनिन्छ है। सदाबहार पनि हुन्छन् है, बाह्रै मास बगिरहने नदीहरू र हिमाली पूर्वगामी नदी भनेर पनि चिनिन्छ। स्थायी प्रकृतिका नदी अघि भनिसकेँ, यी सदाबहार भएपछि स्थायी पनि भइहाल्छन्। उदाहरणको लागि गण्डकी, कोशी, कर्णाली नदीहरू भए है। अब यी नदीहरू चाहिँ मुख्य के को लागि उपयोगी मानिन्छ भन्ने कुरा पनि हुन्छ है। पहिलो स्तरका नदीहरू चाहिँ जलविद्युत है त, मुख्य जलविद्युतको लागि चाहिँ उपयोगी मानिन्छन् र सिँचाइ आयोजनाका लागि पनि उपयुक्त मानिन्छन् है त। अब दोस्रो स्तरका नदीहरू, दोस्रो स्तरका नदीहरू अघि भने चाहिँ महाभारत पर्वत श्रेणीबाट उत्पत्ति भई निरन्तर रूपमा बग्ने नदीहरू हुन् है त। यी चाहिँ महाभारत पर्वत श्रेणीबाट उत्पत्ति भएर निरन्तर रूपमा बग्ने नदीहरू हुन्। यिनीहरू कहिल्यै नसुक्ने, तर यो चाहिँ वर्षामा बढी पानी हुन्छ भने हिउँदमा पानीको मात्रा निकै घट्ने गर्दछ है। सुक्न चाहिँ सुक्दैनन्, तर बर्खायाममा चाहिँ पानी बढी हुन्छ भने हिउँदयाममा चाहिँ अलि कम हुने गर्दछ। अब यी चाहिँ के को लागि महत्त्वपूर्ण मानिन्छ भन्दाखेरि पहिलो स्तरका नदीहरू चाहिँ जलविद्युतले महत्त्वपूर्ण मानिन्थ्यो भने यी चाहिँ दोस्रो स्तरका नदी सिँचाइका दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छन् है त, सिँचाइको दृष्टिकोणले। यसलाई यसरी सम्झिनु होला। अब उदाहरणको लागि हेर्नुहोस् त, दोस्रो स्तरका नदीहरूको उदाहरण कुन हो, यहाँ दिएका मध्ये दोस्रो स्तरको नदी कुन हो भनेर हामीलाई इक्जाममा सोधिन्छ। त्यो भएर हामीले यी कुराहरू चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। त्यसको लागि हेर्नुहोस् त, दोस्रो स्तरका नदीहरू भनेका मेची, राप्ती, बागमती, बबै, कन्काई है, कमल, तिनाउ, त्रिशुली, बाणगङ्गा, मोहना यी नदीहरू रहेका छन्। अब यिनीहरूलाई चाहिँ ट्रिक्सबाट कसरी सम्झिने त भनेर त्यतातिर लागौँ है त। अब ट्रिक रहेको छ, हेर्नुहोस् त, फन्नी ट्रिक के, मेरा बाबै है, मेरा बाबै है, मेरा बाबै क क भनेर डट डट छ नि, क कति त्रिशूल र बाण मोहनी नै लगाए भन्यो क्या। मेरा बाबै क कति त्रिशूल र बाण मोहनी नै लगाए भनेर बुझ्ने। मेरा बाबै क कति त्रिशूल र बाण मोहनी नै लगाए भनेको मे भनेको चाहिँ मेची, रा भनेको राप्ती, बा भनेको बागमती, यो बै छ नि त, बै भनेको चाहिँ बबै, अनि क क भनेको छ नि त, क क भनेको कन्काई है, अनि अर्को क भनेको चाहिँ कमल, अनि ती भनेको चाहिँ तिनाउ, अनि त्रिशूल भनेको चाहिँ त्रिशुली, अनि बाण भनेको चाहिँ बाणगङ्गा, मोहनी भनेको चाहिँ मोहना। यसलाई यसरी सम्झिनु होला। अब लागौँ तेर्सो स्तरका नदीतिर है। तेर्सो स्तरका नदीहरू चाहिँ चुरे पहाडबाट उत्पत्ति भएका नदीहरू हुन्। हेर्नुहोस् त, चुरे पहाडबाट उत्पत्ति भएका नदी हुन्। यिनीहरू चाहिँ मनसुनमा निकै ठुला हुने तर हिउँदमा निकै कम पानी हुने अथवा पानी नै नहुने, पानी सुक्ने प्रकृतिका नदीहरू हुन् है त। हिउँदमा चाहिँ खरे खोलाहरू भन्छ नि हाम्रोतिर, त्यस्तो। यी चाहिँ अस्थायी प्रकृतिका नदी हुन्, स्थायी नदीहरू चाहिँ होइनन् है, अस्थायी। अनि यो चाहिँ मुख्य के को लागि उपयोगी मानिन्छ त भन्दा वर्षे खेती है, वर्षे खेती र आपतकालीन सिँचाइका लागि चाहिँ उपयोगी मानिन्छन्। वर्षे खेती र आपतकालीन सिँचाइको लागि उपयोगी मानिन्छन्। अब उदाहरणका रूपमा मैनावती, बक्राहा, हर्दीनाथ, डुन्डुवा, सिर्सिया, तिलाबे, अर्जुन खोला, मनुसमारा यी नदीहरू रहेका छन्। अब यिनीहरूलाई कसरी सम्झिन सकिन्छ त भन्दा एउटा मैनबत्ती जत्रै है त, मैनबत्ती हुन्छ नि, त्यो जत्रै चाहिँ बाख्राको हड्डी रहेछ है। त्यो हड्डी चाहिँ डुङ डुङती गनाइरहेको रहेछ क्या, डुङ डुङती गनाएको रहेछ, जुन चाहिँ मनुसमारा कि यस्तो गन्ध कि त्यो मान्छे नै मार्ने खालको गन्ध आएको रहेछ क्या। यसलाई यसरी सम्झिनु होला। मैनबत्ती जत्रै भनेको है, मैनबत्ती जत्रै चाहिँ बाख्राको हड्डी डुङ डुङ है, डुङ डुङसँग सित्ती गन्नाएको छैन, जुन चाहिँ मनुसमारा छ भनेर सम्झिन सकिन्छ। अब यहाँ के हो त हेरौँ है त। मैनबत्ती भनेको चाहिँ मैनावती, बाख्रा भनेको चाहिँ बक्रा, हड्डी भनेको चाहिँ हर्दीनाथ, डुङ डुङ भनेको डुडुवा, सित्ती भनेको चाहिँ एउटा सी भनेको सिर्सिया, ती भनेको चाहिँ तिलाबे है त, सिर्सिया तिलाबे है, गनाएको छैन चाहिँ यो मिठासको लागि हो। अनि जुन भनेको चाहिँ अर्जुन खोला है, जुन भनेको अर्जुन खोला, मनुसमारा भनेको चाहिँ मनुसमारा नै भइहाल्यो है त। यसलाई यसरी सम्झिनु होला। अब नदीको आधारमा नेपालको विभाजन भनिएको छ। अब नदीको आधारमा चाहिँ नेपाललाई तीन भागमा विभाजन गरिएको छ। हामी सबैलाई थाहा नै छ यो कुरा, गण्डकी, कोशी र कर्णाली गरेर है। अब हामी यी नदी प्रणालीको आधारमा नेपालको विभाजनलाई अलि डिटेलमा हेरौँ है त। मैले यहाँ टेबल बनाएको छु, यसलाई हेरौँ। अब कोशी गण्डकी कर्णालीलाई चाहिँ हेरौँ है त, सिमानाबाट हेरौँ हामीले। अब सिमाना, कोशीको सिमाना चाहिँ पूर्वमा कञ्चनजङ्घा हिमालदेखि पश्चिममा लाङटाङ हिमालसम्म रहेछ है त। पूर्वमा कञ्चनजङ्घादेखि पश्चिममा लाङटाङ हिमालसम्म सिमाना रहेछ। अब यसलाई कसरी सम्झिने त भन्दा कलाको है त, कलाको, कला भनेको क भनेको कञ्चनजङ्घा, ला भनेको लाङटाङ हिमाल, को भनेको चाहिँ कोशी, कलाको भनेर सम्झिनु होला। अब गण्डकी भनेको चाहिँ पूर्वमा लाङटाङ, हेर्नुहोस् त कोशीको पश्चिम चाहिँ गण्डकीको पूर्वमा आयो। हेर्नुहोस् त कोशीको पश्चिममा लाङटाङ थियो भने उता गण्डकीको पूर्वमा आयो। फेरि गण्डकीको पश्चिममा चाहिँ यो धौलागिरी छ भने कर्णालीको पूर्वमा धौलागिरी आउँछ। यसलाई यसरी हेर्नु होला। ल हेरौँ त, गण्डकीको चाहिँ पूर्वमा लाङटाङ हिमालदेखि पश्चिममा धौलागिरी हिमालसम्म है त। पूर्वमा लाङटाङ हिमालदेखि पश्चिममा चाहिँ धौलागिरी हिमालसम्म। अब यसलाई कसरी सम्झिने भन्दा लामो गन धौ भयो बोक्न। अब लामो भनेको लाङटाङ, धौ भनेको धौलागिरी, गन भनेको चाहिँ गण्डकी है त। लामो गन धौ भयो बोक्न भनेर सम्झिने है। लामो भनेको लाङटाङ, गन भनेको गण्डकी, धौ भनेको धौलागिरी, लामो गन धौ भयो बोक्न। कर्णालीको चाहिँ पूर्वमा धौलागिरी, हेर्नुहोस् त यो गण्डकीको पश्चिममा धौलागिरी थियो भने अब कर्णालीको पूर्वमा धौलागिरी आयो। त्यसपछि पश्चिममा चाहिँ व्यास ऋषि हिमालसम्म। अब यसरी यसलाई कसरी सम्झिने त भन्दा धौ भयो नालीको पानीको प्यास नाप्न। अब यहाँ धौ भनेको चाहिँ धौलागिरी, नाली भनेको चाहिँ कर्णाली, अनि व्यास नाप्न भनेको व्यास ऋषि हिमाल। यसलाई यसरी सम्झिन सकिन्छ। अब लम्बाइतिर जाउँ। हेर्नुहोस् त लम्बाइ चाहिँ कति छ भन्दा नेपालको सबैभन्दा लामो नदी कर्णाली भनिन्छ। हेर्नुहोस् त कर्णाली भनिन्छ नि त 507 किलोमिटर, तर लम्बाइ चाहिँ अब 720 यो चाहिँ कोशीको सबभन्दा धेरै छ, तर यसलाई कोशीलाई लम्बाइ लामो किन भनिएन त भन्दा कोशी चाहिँ है धेरै जसो भूभाग भारतमा फैलिएको छ, त्यो भएर कोशीको नेपाल र भारत गरेर दुई भागमा विभाजन गरिएको छ। यो चाहिँ भारत समेतको है त, भारत समेतको चाहिँ 720 किलोमिटर हो है त। अहिले नेपालको कुरा आउँछ, भारत शुद्ध गरेर 720 किलोमिटर हो। अब यसलाई कसरी सम्झिने त भन्दा भरत खुसीसँग 720 कुरा लगाउँदैछ अरे क्या। एउटा भरत भन्ने मान्छे रहेछ, यस्तो गफाडी होइन, खुसी भन्ने केटीसँग चाहिँ 720 कुरा लगाउँदैछ क्या। अब भरत भनेको चाहिँ भारत, खुसी भनेको कोशी। हेर्नुहोस् है, यहाँ हामीले एउटा कुरा सम्झिनु पर्ने हुन्छ, कोशीलाई चाहिँ खुसी भन्नुपर्छ है, खुसी खुसी, कोशीको कोड नै खुसी छ है त। हाम्रो ट्रिक्समा कोशीको कोड खुसी छ। हेर्नुहोस् त, भारत खुसीसँग 720 कुरा लगाउँदैछ, यसलाई यसरी सम्झिनु होला। त्यसपछि यो चाहिँ गण्डकीको है त, गण्डकीको 338 किलोमिटर। हेर्नुहोस् त, 338 किलोमिटरलाई कसरी सम्झिने त भन्दा गन देखेर त्यति आँट आएन कुरा लम्बाउन। हेर्नुहोस् त, गन देखेर त्यति आँट भनेको कुरामै ट्रिक छ। त्यति भनेको 33 है, त्यति भनेको 33, 8 भनेको चाहिँ 8 है त, 8 भनेको 8, 33 8 गण्डकीको। अनि गन भनेको चाहिँ हेर्नुहोस् त, गन भनेको चाहिँ गण्डकी है। यो मैले ट्रिक्स भनेको थिएँ नि, कोशीलाई चाहिँ खुसी, गण्डकीलाई चाहिँ गन, कर्णालीलाई चाहिँ अब नाली। अहिले चाहिँ आफै समयअनुसार आउँछ है त ट्रिक्स है। गण्डकीलाई चाहिँ गन नै सम्झिनु, कोशीलाई चाहिँ खुसी सम्झिनु होला। त्यसपछि कर्णालीको लम्बाइ कति छ भनेर आउँछ है, कर्णाली नदीको, यसको चाहिँ 507 किलोमिटर रहेको छ। अब यसलाई कसरी सम्झिने त भन्दा अब नेपालको असला माछा पाइने नदी कर्णाली नदी हो है त। त्यहाँ चाहिँ 50 केजीको असला माछा पाइएछ कर्णालीमा है। कर्णालीमा पाइएपछि चाहिँ सातो गएछ क्या कर्णालीवासीको। 50 केजीको असला माछा कर्णाली नदीमा पाइएपछि सातो गयो कर्णालीवासीको भनेको चाहिँ के हो त, 50 भनेको 50 है, सातो भनेको चाहिँ 7, 50 7 कहाँ पाइयो त कर्णाली नदीमा, 50 7 किलोमिटर। यसरी सम्झिनु होला, 507। ल अघि मैले भनेको थिएँ नि 720 किलोमिटर चाहिँ भारतसम्म हो। अब नेपालसम्म चाहिँ कति रहेछ त भन्दाखेरि हेर्नु त 152 किलोमिटर नेपालमा मात्रै है त। कोशी नदीको 152 किलोमिटर चाहिँ नेपालमा मात्रै सिमाना रहेको छ। यसलाई कसरी सम्झिने त भन्दा बाहुनलाई अरे एउटा बाहुनलाई टिका लाएर 100 दिएपछि है त, टिका लाएर 100 दिएपछि बाहुन खुसी भए भनेर सम्झिने क्या। टिका लगाएर है 100 रुपियाँ दिएपछि बाहुन खुसी भयो भनेको चाहिँ के हो त भन्दा अब 100 भनेको चाहिँ 100, 52 भनेको 52, 152 खुसी भनेको चाहिँ हेर्नुहोस् त कोशी भनेको थियो नि, कुश कोशी खुसी कोशी, यसलाई यसरी सम्झिनु होला। अब बहाव क्षमता रहेको छ 1564 चाहिँ कोशीको, 1713 चाहिँ क्युबिक मिटर पर सेकेन्ड चाहिँ गण्डकीको र 1316 क्युबिक मिटर पर सेकेन्ड चाहिँ कर्णालीको। यसको मैले ट्रिक्स बनाएको छैन। अब जलविद्युत क्षमता अलि इम्पोर्टेन्ट हुन सक्ने कुरा है त, जलविद्युत क्षमताको कुरा छ। यो चाहिँ 22,000, 21,000 र 32,000 यी तिनवटा कुराहरू मात्रै छ। कोशीको 22,000 अनि गण्डकीको 21,000 र कर्णालीको 32,000 छ। अब यी कुराहरूलाई आजदेखि है यहाँभन्दा पछाडि तपाईँ झुक्किनु हुने छैन। यसलाई कसरी सम्झिने त भन्दा गण्डकीको 22,000 मेगावाटलाई कसरी सम्झिने भन्दा खुसी है त, हेर्नु त कोशीलाई खुसी भने नि त, खुसीले छुट्टिने बेला बाई बाई अरे के, हाइड्रो पावरबाट चाहिँ बाई बाई भनिन् के। हाइड्रो पावरमा डेटिङ अथवा घुम्न गएका रहेछन् है खुसी र खुसीको बोयफ्रेन्ड है, वा छुट्टिने बेला चाहिँ आफ्नो बोयफ्रेन्डलाई बाई बाई भनिन् अरे। बाई भनेको चाहिँ 22 है, हाइड्रो पावर भनेको जलविद्युत, तपाईँ यसलाई सम्झिन सकिहाल्नुहुन्छ है। खुसीले भनेको चाहिँ कोशीको, खुसीले छुट्टिने बेला हाइड्रो पावरबाट बाई भनिन्। यहाँ भएका एक एक कुराहरूमा ट्रिक्स है त। खुसी भनेको कोशी अनि हाइड्रो पावर भनेको चाहिँ जलविद्युत क्षमता, बाई भनेको 22 है त। कोशीमा जलविद्युत क्षमता 22 मेगावाट 22,000 मेगावाट रहेको छ। अब गण्डकीको चाहिँ 21,000 मेगावाटलाई कसरी सम्झिने भन्दा एकै ताली गन झुन्डाइयो विद्युतको पोलमा है त। एकै भनेको चाहिँ 21 है त। एकै ताली गन एउटा गन रहेछ त्यो विद्युतको पोलमा झुन्डाइएछ क्या। विद्युतको पोलमा भनेको चाहिँ यो गन भनेको गण्डकी, फेरि हेर्नुहोस् है, गन भनेको गण्डकी, 21 भनेको चाहिँ 21, 21 गण्डकी विद्युतको पोल भनेको चाहिँ जलविद्युत क्षमता। अब 32,000 मेगावाट रहेको छ कर्णालीको। हेर्नुहोस् त, बत्ती भनेको छ नि त, यो जलविद्युतमा बत्तीकै कुरा आयो कि। हेर्नु, कर्णालीको नदीले चाहिँ विदेशसम्मलाई बत्ती पुग्छ भन्ने, कर्णालीको नदीले विदेशसम्मलाई बत्ती पुग्छ भनेर सम्झिने। अब सिंचित क्षेत्रफल रहेको छ 33,000 वर्ग किलोमिटर, 26,000 वर्ग किलोमिटर र 49,000। यो चाहिँ कोशीको 33,000, गण्डकीको 26,000 वर्ग किलोमिटर र कर्णालीको चाहिँ 49,000 वर्ग किलोमिटर रहेको छ। अब अन्य कुराहरू रहेको छ है त, बाँकी छुटपुट कुराहरू नदीको विषयमा हेरौँ है त। अब यहाँ चाहिँ के छ भन्दा नेपालको सबैभन्दा ठुलो नदी भनेको को त? कोशी नदी। अनि कौशिक ऋषिको नामबाट नामाकरण गरिएको नदी कुन हो भनेर सोध्यो भने कोशी नदी भन्ने। हेर्नु त, खुसी, कोशी, कोशी, कौशिक, यहाँ चाहिँ राइमिङ पनि मिल्छ, खुसी कौशिक यी कुराहरू पनि मिल्छ। अरे कोशी र कौशिकलाई यसरी सम्झिन पनि सकिन्छ है त। अनि त्यसपछि अब कोशी नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ भनेर आउन सक्छ है त। कोशी नदीलाई भारतमा पुगेपछि दामोदर नामले चिनिन्छ। अब यसलाई कसरी सम्झिने त भन्दा खुसीको प्रस्तुति भारतमा दमदार के, एउटा खुसी भारतको एउटा इन्डियाको कुनै सोमा गएकी रहेछन्, उनको प्रस्तुति चाहिँ दमदार भयो भनेको के त? दमदार भनेको चाहिँ दामोदर, दमदार प्रस्तुति भयो भारतमा भनेको दामोदर है त कोशीको। त्यसपछि जाउँ गण्डकीतिर। अब गण्डकी भनेको सबैभन्दा गहिरो, हेर्नु त, गण्डकीको गले भन्छ गहिरो, गण्डकीको गले भन्छ म गहिरो हो। सबैभन्दा ठुलो चाहिँ कोशी हो, सबैभन्दा लामो भनेको कर्णाली, नाले है त, कर्णाली भनेको चाहिँ लामो हो है त। त्यसैले यसलाई कसरी हेरौँ त भन्दा गण्डकी भनेको चाहिँ गहिरो नदी हो है। यो चाहिँ गाण्डीव ऋषिको नामबाट नामाकरण गरिएको नदी हो, गण्डकी गाण्डीव, यो पनि सम्झिन सजिलो छ। यसलाई तराईमा नारायणी पनि भनिन्छ है त। गण्डकीलाई चाहिँ तराईमा चाहिँ नारायणी पनि भनिन्छ है। त्यसपछि कर्णाली नदी चाहिँ नेपालको सबैभन्दा लामो नदी हो, यो हामी सबैलाई थाहा छँदैछ। अब है त, अब यो गण्डकी नदीलाई भारतमा पुगेपछि गण्डक नै भनिन्छ, गण्डक है। त्यसपछि कर्णाली नदीलाई चाहिँ भारतमा पुगेपछि के भनिन्छ त भन्दा घाघरा भनिन्छ है त, घाघरा। कर्णालीवासी, अब यसलाई सम्झिने कसरी त भन्दा कर्णालीवासीको कहाँ घर भन्ने के, कर्णालीवासीको कहाँ घर, कहाँ घर भनेर सोध्यो भने भारतमै घर, किनभने कर्णालीवासी धेरै जसो मान्छेहरू भारतमै गुजारा चलाइरहेका छन्। त्यसैले कर्णालीको कहाँ घर, घाघरा है, भारतमै घर, कहाँ घर, भारतमै घर, यसरी सम्झिनु होला। कहाँ घर भनेको चाहिँ घाघरा, भारतमै घर भनेको भारतमा कर्णालीलाई है त। कर्णालीको कहाँ घर भनेको घाघरा, भारतमै, यसरी सम्झिनु होला। अब कोशी गण्डकी र कर्णाली नदीका सहायक नदीहरू छन्। अब यी सहायक नदीहरूलाई पनि सम्झिने सूत्र हेरौँ है त। कोशी नदीका सहायक नदीहरू चाहिँ अरुण, सुनकोशी, लिखु, तमोर, तामाकोशी, दुधकोशी, इन्द्रावती छ। यिनलाई सम्झिने कसरी भन्दा असली है त, असुली खुसी त है, असुली खुसी त तता दुई मात्रै भनेर सम्झिने। हेर्नु त, असली खुसी भनेका को रहेछन् भन्दा त र ता के, त र ता दुई मात्रै खुसी रहेछन्। यसलाई यसरी सम्झिन सकिन्छ। असुली, असलीलाई असली बनाउने, असली खुसी त त र ता दुई मात्रै रहेछन् भनेको के त भन्दा अबाट अरुण है, सुबाट सुनकोशी, लीबाट लिखु, असुली भयो। अनि मैले अघि कोशीलाई के भनेको थिएँ, कोशीलाई चाहिँ खुसी भनेको थिएँ है। असुली खुसी त त र ता है त, त भनेको तमोर, ता भनेको तामाकोशी है। अब दु भनेको चाहिँ दुधकोशी, यी भनेको इन्द्रावती। असली खुसी त दुई मात्रै रहेछन् भनेर सम्झिन सकिन्छ। त्यसपछि यसको ठुलो नदी र सानो सहायक नदी भनेर आउँछ है। अब ठुलो सहायक नदी भनेको चाहिँ अरुण रहेको छ है कोशी नदीको, भने सानो नदी चाहिँ लिखु रहेको छ। अब यसलाई कसरी सम्झिने त भन्दा अरुणको अ र लिखुको लीलाई अलि भन्ने के, अलि खुसी। एउटा मान्छे बहुत स्याडको स्याड हुँदो रहेछ, त्यसलाई अलि खुसी हो न, अलि खुसी भनेर चाहिँ सम्झिन सकिन्छ। अब गण्डकी नदीतिर लागौँ। गण्डकी नदीको त्रिशुली, बुढी गण्डकी, दरौदी, मादी, मर्स्याङ्दी, सेती गण्डकी, काली गण्डकी रहेको छ। अब यसको सूत्र रहेको छ त्रिबुद्ध ममा सेका, त्रिबुद्ध ममा सेका है त।
त्रिबुद्ध ममासेका। यसलाई कसरी सम्झिने त भन्दा बुद्धको कुरा आयो भने बुद्धले गनलाई घृणा गर्नुहुन्छ। बुद्ध भनेको शान्तिमा विश्वास गर्ने, शान्तिका दूत भनेका मान्छे, उहाँले गनलाई घृणा गर्नुहुन्छ भन्ने। बुद्धको कुरा आउने बित्तिकै गण्डकी है त। त्रिबुद्ध ममासेका पहिला कण्ठ गर्ने, त्यसपछि बुद्धको कुरा आउने बित्तिकै गन भनेर सम्झिने, गन भनेको गण्डकी। अब यसको ठुलो सहायक नदी है त, गण्डकीको ठुलो सहायक नदी भनेको काली गण्डकी रहेछ है। काली माता सबैभन्दा ठुलो हुने कुरा त भइहाल्यो, काली माताहरू। अनि सानो नदी चाहिँ त्रिशुली। त्रिशुल कति सानो हुन्छ हेर्नु त, त्रिशुल सानो हुन्छ कि नै, सानो नदी भयो, त्यो भएर त्रिशुली। अब यसलाई सम्झिने त कसरी भन्दा कात्री है त, कात्री। अब कार्तीलाई अलिकति मोडिफाई गरेर कात्रो बनाऊ। अब यसलाई कसरी सम्झिने त भन्दा गनले के गन हुन्छ नि त, गनले लाग्यो भने, गन बन्दुकले लाग्यो भने सिधै कात्रो खोजे हुन्छ क्या, मान्छे सिधै मर्छ नि त, त्यो भएर कात्रो खोजे हुन्छ भनेर सम्झिने। गनले लाग्यो भने सिधै कात्रो खोजे हुन्छ भनेर सम्झिने है त। अब कर्णाली नदीतिर लागौँ। कर्णाली नदीका सहायक नदीहरू चाहिँ हुम्ला कर्णाली, मुगु कर्णाली, ठुलो भेरी, सानो भेरी, सेती गङ्गा, बुढी गङ्गा, तिला रहेका छन्। यसलाई चाहिँ मैले इङ्ग्लिसबाट बनाएको छु, अलिक सजिलो हुने भएको कारणले। यो लेखिएको चाहिँ इङ्ग्लिसमा छ, तर बोल्नुपर्ने चाहिँ हिन्दीमा रहेको छ है त। यो चाहिँ HMVGT भनेर बनाएको छु। HMVGT भनेको के त भन्दा हाम भी गगन थप भनेर के, हाम भी गगन थप, हम HMV भनेको हाम भी, GT भनेको चाहिँ गगन थापा, अर्थात् तपाईँ जे सम्झिनुहुन्छ फर्मुलामा मिल्ने भएर मैले गगन थापाको कुरा लिएँ। हेर्नु त, हाम भी गगन थापाको भोट नै दिङ्गे भन्यो क्या, किन त कर्णालीको विकास नगर्ने मान्छेलाई किन भोट दिनु भन्यो। यो चाहिँ फर्मुलाको लागि बनाएको हो, अन्यथा नलिनु होला। हाम भी गगन थापा भनेर सम्झिने, किन त हाम भी गगन थापाको भोट नै दिङ्गे, किनभने त कर्णालीको विकास नगर्ने मान्छेलाई किन भोट दिने। यसको चाहिँ ठुलो सहायक नदी चाहिँ हुम्ला कर्णाली रहेको छ है, अनि सानो सहायक नदी चाहिँ तिला रहेको छ। यसलाई कसरी सम्झिने, हुम्लाको चाहिँ हु र तिलाको ती ल्याउँदा हुत्ती भन्ने हुन्छ। अब एउटा हामीले यहाँ के सम्झिनुपर्छ भन्दा कर्णालीमा धेरै गाडीहरू है, धेरै गाडीहरू एक्सिडेन्ट भएको हामीले घटनाहरू सुनेकै छौँ है। कर्णालीको बाटो एकदम डेन्जर छ, त्यो भएर कर्णाली नदीमा त है माथि बाटोबाट गाडीहरू हुत्तिएर, कर्णाली नदीमा गाडी हुत्तिएर धेरै मर्छन् मान्छेहरू है त। गाडी हुत्तिएर भनेको हुती, हुती, हुती भनेको हुम्ला र तिला, यो त्यति सम्झिने। कर्णाली भन्ने बित्तिकै हुत्तिने है त, त्यो गाडी हुत्तिने कुराहरू मात्रै सम्झिने। कर्णालीको बाटो एकदमै डेन्जर छ, त्यो भएर त्यहाँबाट गाडी हुत्तिन्छन् हुत्तिएर। पक्कै पनि भिडियो कस्तो लाग्यो है, भिडियो एकदम इफेक्टिभ भयो होला भन्ने मैले आशा लगेको छु। केही कमी कमजोरीहरू भए त्यसलाई चाहिँ सच्याएर आफैले बुझिदिनु होला र केही गलत कुराहरू भएपछि कमेन्ट पनि गरिदिनु होला र भिडियो कस्तो लाग्यो प्रतिक्रिया चाहिँ दिनुहोला र भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। अब भने यसको पार्ट 2 मा चाहिँ अर्को भिडियोमा भेटौँला है त। आजलाई भने यति नै राखेँ। मैले सिरियलाइज सबै सम्पूर्ण कुराहरू चाहिँ नेपालको भूगोलको अब पार्ट पार्टमा सिरियलाइज ट्रिकबाटै लिएर आउनेछु। कृपया भिडियोको प्रतीक्षामा रहनुहोला है त।